सबैजनालाई नमस्कार। आजको भिडियोमा फेरि मैले अर्को एउटा भिडियो लिएर आएको छु। हेर्नुहोस् कसरी गर्न सकिन्छ त अमिलो खेती, यहाँनिर हेर्न सक्नुहुन्छ। र मैले यो इन्डियाको एउटा प्रसिद्ध फार्ममा चाहिँ आइसकेको छु। फार्ममा आएर कसरी लगाइएको छ, कसरी यो अमिलोहरू जुन चाहिँ लगाइएको छ त्यो कुरा मैले यहाँनिर हजुरहरूलाई देखाउँदैछु। साथीहरू हेर्न सक्नुहुन्छ कस्तो फलेको छ के छ भनेर। यो विभिन्न किसिमको जुन अमिलोहरू छ, विभिन्न किसिमको अमिलोहरू विभिन्न डिजाइनमा चाहिँ यसरी लगाइएको छ। हेर्न सक्नुहुन्छ यी कस्तो छ के छ भनेर। ठ्याक्कै यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, यी मैले देखाइरहेको छु। यो खाले अमिलो यहाँ यति धेरै फलेको छ साथीहरूले, हेर्नुहोस् यी। र यो अमिलो गर्दाखेरि पनि, हेर्दाखेरि, लगाउँदाखेरि पनि कस्तो एट्र्याक्टिभ किसिमले लगाइएको छ भन्दाखेरि जस्तो कोही मान्छे घुम्न आयो भने पनि एकदमै एकदमै सही तरिकाबाट उनीहरूले चाहिँ यहाँ अवलोकन गर्न पाउने, सिक्न पाउने र त्यसै गरी यो चिजलाई चाहिँ बिक्री वितरण गर्न पाउने त्यो तरिकाबाट चाहिँ लगाइएको छ। एकदमै लाइनसित हेर्न सक्नुहुन्छ। र यहाँनिर हेर्नु साथीहरू, यी कसरी कुन डिजाइनबाट मिलाएर लगाइएको छ हेर्नुहोस्। कोही आएर घुम्न खोज्यो, हेर्न खोज्यो भने पनि उनीहरूलाई एकदम एट्र्याक्टिभ पाराबाट होस् भनेर यसरी लगाइएको छ। हेर्नुहोस् यहाँनिर यी कसरी लगाइएको छ। र यसरी गर्न सकियो भने, जुन यो स्टाइलले हामीले पनि यो खेती गर्न सकियो भने राम्रो आम्दानी चाहिँ लिन सक्छौँ साथीहरू। बजारको कुरा हेर्ने हो भने विशेष गरी आफू नै खट्नुपर्ने हुन्छ, कसैले आफ्नो बजार चाहिँ खोजिदिँदैन साथीहरू। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यहाँ हेर्दाखेरि चाहिँ यस्तो आनन्द आउने खालको छ साथीहरू, यति धेरै फलेको छ यो र कस्तो मजाले मिलाएर चाहिँ लगाइएको छ। तपाईहरुलाई मैले देखाइरहेको छु, एकदम डिजाइन बेसिसमा लगाइएको छ। हेर्नुहोस् एउटादेखि अर्कोको ग्याप कति छ के छ भनेर। यहाँनिर करिब करिब 5 मिटरको ग्यापमा चाहिँ यसरी लगाइएको छ। एकदमै भेराइटीको चाहिँ लगाइएको छ यो अमिलो। यहाँनिर कति धेरै फलेको छ कि कुरै नगर्नुहोस् यसरी। र कतिपय अमिलोहरू यसरी खसिरहेको पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो उहाँहरूले चाहिँ कुनै ठाउँमा चाहिँ एक ठाउँमा रिसर्च गर्नुहुँदो रहेछ र यदि त्यो सक्सेस भइसकेपछि चाहिँ ह्युज एमाउन्टमा चाहिँ उहाँहरूले लगाउनु हुँदो रहेछ साथीहरू। हेर्नुहोस् विभिन्न किसिमको विभिन्न भेराइटीको साइज हेरिकन उहाँहरूले चाहिँ यसरी लगाउनु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न साइजको छ यी। र एकदमै धेरै मात्रामा चाहिँ यो खेती गरिएको छ। र एउटा प्लान्टदेखि अर्को प्लान्टको डिस्टेन्स करिब करिब 5 मिटर 6 मिटरको डिस्टेन्समा यसरी लगाइएको छ। र यतापट्टि अलिकति ठुलो साइजको देख्न सक्नुहुन्छ हजुरहरूले, यो पनि त्यही तरिकाबाट चाहिँ फलेको छ। यहाँनिर हेर्नुहोस् कसरी फलेको छ, बोराको बोरा टिप्न मिल्ने किसिमले फलेको छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो छ फलाइ, एकदमै हाई मात्रामा। हेर्नुहोस् त साथीहरू कस्तो फलेको छ। यहाँनिर विभिन्न किसिमको अमिलोहरू यो ठाउँमा चाहिँ लगाइएको पाइयो पन्जाबमा। तपाईहरुलाई मैले देखाइरहेको छु विभिन्न ठाउँको अपडेटहरू। र यसरी हामीले ह्युज मात्रामा गर्न सक्यौँ भने साथीहरू अनि बल्ल हामीले प्रफिटहरू कमाउन सक्छौँ। एउटै बोटबाट यति धेरै फलहरू हामीले टिप्न सक्छौँ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ साथीहरू कति फलेको छ के छ भनेर तपाईहरुलाई मैले देखाइरहेको छु। पुरा डिजाइनमा लगाइएको छ, हेर्न सक्नुहुन्छ यी एकदम से डिजाइनमा लगाइएको छ। यति धेरै फलहरू छ। जस्तो यो फल किन झरेको, किन टिप्नु भएको होइन भन्दाखेरि यो बुटहरू चाहिँ उहाँले विभिन्न किसिमले चाहिँ रिसर्च गर्नुभएको छ अरे। यो चाहिँ ठ्याक्कै अर्को ठाउँमा एकदमै बृहत तरिकाबाट लगाइएको छ भन्नुभएको छ। र यसरी साथीहरू जहाँसम्म मैले हजुरहरूलाई थोरै धेरै भए पनि यो कसरी गरिँदो रहेछ, के गरिँदो रहेछ, के रहेछ, कति एमाउन्टमा गरिएको छ भनेर, कुन डिजाइनले उहाँहरूले रिसर्च बेसमा गर्नुभएको छ भनेर जानकारी दिन सफल भए है त।